ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल माघ 10 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल माघ 10 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 जनवरी 23 तारिक प्रमादिनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेलात्व दशमी तिथि राति 8 बजेसम्म रहेको छ। त्यसपछि एकादशी तिथि रहनेछ। कृतिका नक्षत्र दिउँसो 9 बजेर 6 मिनटसम्म, त्यसपछि रोहिणी नक्षत्र रहनेछ। शुक्ल योग राति 10 बजेर 1 मिनटसम्म, त्यसपछि ब्रह्मयोग रहनेछ। सुरुमा तैतिलकरण 6 बजेर 58 मिनटसम्म, त्यसपछि गरकरण राति 8 बजेसम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा ध्वज योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सल पूर्व, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 56 मिनटमा, सूर्यास्त साँझ 5 बजेर 36 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज चागु नारायण, वगु, भक्तपुरे, हनुमान तीर्थे, त्रिवेणी मेला रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 9 बजेर 36 मिनटदेखि बिहान 10 बजेर 56 मिनटसम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1 बजेर 36 मिनटदेखि दिउँसो 2 बजेर 57 मिनटसम्म रहनेछ। कालबार बेला बिहान 6 बजेर 56 मिनटदेखि बिहान 8 बजेर 15 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिल मिसाएको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 8 बजेर 15 मिनटदेखि बिहान 9 बजेर 36 मिनटसम्म रहनेछ। चरबार बेला दिउँसो 12 बजेर 16 मिनटदेखि दिउँसो 1 बजेर 36 मिनटसम्म रहनेछ। अमृतबार बेला दिउँसो 2 बजेर 57 मिनटदेखि दिउँसो 4 बजेर 17 मिनटसम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। आज धनलाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईसँग शारीरिक रूपमा स्वस्थ शरीर रहन सक्ने, काम कार्यमा जोस जाँगर बन्न सक्ने दिन रहेको छ भने काम कार्य गर्न प्रशस्त समय हुनेछ। कर्मचारी वर्गहरूका लागि बोलीको प्रभावले अरूको मन जित्न सक्ने र आफ्नो काम बनाउन सक्ने दिन हो। आज शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्छ। आज कृषि पशुधनको क्षेत्रमा लाभ उठाउन सक्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्रमा आज तपाईका लागि दिन सकारात्मक नै बन्न सक्छ। सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आज धनको राम्रो सदुपयोग हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने राम्रो हुनेछ। तपाईको धन कुनै क्षेत्रमा फसेको छ, त्यो फसेको धन उठाउने प्रयास गर्नुहुन्छ भने आज हात लागि पर्न सक्ने दिन रहेको छ भने आज उपभोग्य वस्तुहरू किन्नका लागि दिन सकारात्मक रहेको छ भने आर्थिक खर्च होला भन्ने केही प्रकारको डर भने भए तापनि आज उपभोग्य वस्तुहरू किन्ने क्रममा वा लगानी गर्ने क्रमहरूमा यस्तोमा खर्च हुन सक्छ। आज तपाईको परिवारसित राम्रो साथ सहयोगमा बित्न सक्ने दिन हो भने आज तपाईको प्रेम जीवनमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने, प्रेम जीवन राम्रो रहनेछ, खुसी साथ पाउन सक्ने दिन हो भने आज अध्ययनमा गुरुजनहरूबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुन सक्ने, विद्यार्थी वर्गहरूका लागि आज अध्ययन सकारात्मक नै देखिन्छ। आज ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ भने स्वास्थ्य पक्ष अनुकूल देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईको स्वराशिमा बसेको दिन हो। अन्न लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईको लागि कार्यक्षेत्र सबल देखिन्छ। व्यक्तित्वमा निखार गर्ने अवसर प्राप्त हुन सक्नेछ भने जीवनशैलीमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा आज महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने दिन रहेको छ भने आज कृषिजन्य कुरामा अलि बढी मेहनत गर्नु परे तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन रहेको छ। आज परिश्रम अनुसार उपलब्धि साँझसम्म मिल्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्छ। आज राजनीति सामाजिक जीवन सकारात्मक नै देखिन्छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। अनपेक्षित अतिथिको कारणले गर्दा आज तपाईको कार्ययोजना आर्थिक योजनामा सामान्य बाधा पर्न सक्छ कि भन्ने कुरा मात्र हो। यो कुरामा ध्यान दिनुहोला। आज पारिवारिक साथ र रमाइलो भेटघाटको अवसर प्राप्त हुन सक्छ। आज प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने दिन हो। वैवाहिक सम्बन्धमा हुनेहरूका लागि आज कुनै पनि असमझदारीहरू थिए भने हटाएर आत्मीयतापन बढाउन सक्ने दिन रहेको छ भने आज रमाइलो गर्न चाहनेहरूका लागि आज खुसी र आनन्दमा केही समय बिताउन सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष सकारात्मक, साथीभाइबाट साथ सहयोग मिल्न सक्ने, आज मनोरञ्जनात्मक कार्य पनि हुन सक्ने दिन हो भने स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। त्यस्तो नकारात्मक असर पनि छैन। समग्रमा दिन राम्रो हो। तपाईले मेहनत गरेर बढ्नु भएमा प्रतिफल राम्रो नै मिल्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज चन्द्रमा तपाईको राशिबाट 12औं भावमा रहेको छ। रुजधन नाश भन्ने फल प्रदान गरेको छ। विशेष गरेर विदेशमा हुने व्यक्तिहरूका लागि, विदेशमा हुने साथीभाइहरूका लागि आजको दिन केही सकारात्मक बन्न सक्छ। काम कार्यको क्षेत्रलाई लिएर राम्रो हुन सक्छ, तर स्वदेशमा रहेर काम गर्नेहरूका लागि भने त्यति समय राम्रो देखिँदैन। आज तपाईलाई कसैले अर्ती उपदेश दिन्छ भने त्यो अर्ती उपदेश तपाईको लागि अनुपयोगी हुन सक्छ अथवा तपाईलाई नपच्न सक्छ र तपाईले दिएको अर्ती उपदेश पनि अरूका लागि नराम्रो बनिदिन सक्छ। यी कुरामा ध्यान दिनुहोला। विश्वास योग्य मान्छेबाट धोका आउन सक्छ। कर्मचारी वर्गहरूका लागि जोस जागरमा कमी आउन सक्छ। आज महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिएको राम्रो हुनेछ। आज सानातिना समस्याहरूमा अल्झिनु पर्ने दिन रहेको छ भने सानातिना आफ्नै गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ। आज मान सम्मानमा आँच आउन सक्ने, काम कार्यमा जस प्राप्त नहुन सक्ने दिन हो भने आज कार्य वातावरणलाई आफूले अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज दौडधुप हुन सक्छ। व्यवसायको पक्षलाई लिएर आज लगानी गर्ने कुरामा विशेष सजग रहनुहोला। यात्रा हुन सक्छ। काम कार्य व्यावसायिक सिलसिलामा तर यात्रा कठिनाइपूर्ण बनिदिन सक्छ, सावधानी रहनुहोला। आज परिवार आफन्तबाट केही टाढा हुनुपर्ने अवस्था हुन सक्छ र तपाईको प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धमा भावनात्मक कुराहरूमा असमझदारीपनहरू देखिन सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने दिन हो भने स्वास्थ्यले आर्थिक खर्च गराउन सक्ने दिन रहेको छ। यी कुरामा तपाईँ सजग हुनुपर्नेछ। समग्रमा दिन त्यति राम्रो होइन, तर हरेस नै खानु पर्दैन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही सफलता प्राप्त होला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईले सोचे अनुसार आँटे अनुसार केही कामहरू पूरा गर्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा कामहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईको प्रयासले थोरै समयमा कामहरू बन्न सक्छन्। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्छ। कृषि र पशुपालनको क्षेत्र सकारात्मक नै देखिन्छ भने आज राजनीति जीवन र सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै अगाडि बढ्न सक्ने दिन हो भने साथीभाइ नजिकका मान्छेबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीबाट प्रतिफल पाउनाले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ भने आज नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्ने दिन पनि हो भने आज धन सङ्ग्रहको अवसर प्राप्त हुन सक्ने समय रहेको छ। आय स्रोत फेला पर्नाले मनमा केही प्रसन्नता छाउन सक्ने दिन हो भने आर्थिक सुधारका लागि महसुस गर्न सक्ने, आर्थिक सुधारको महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने आज सम्बन्धहरू सकारात्मक नै देखिन्छ। आज ठूला व्यक्तिबाट पाएको सल्लाह सुझावहरू तपाईँका लागि सकारात्मक बन्न सक्छ। प्रेम जीवनमा आज प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस गर्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। आज रचनात्मक कार्यहरू पनि हुन सक्छन्। स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। विगतका केही नराम्रा घटनाहरूले बीचबीचमा मन विचलित बनाउन सक्छ। यी कुरामा सजग रहनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको हो। दशौं भाव कर्मक्षेत्रको भाव हो, कार्यसिद्धिको योग पनि हो र कर्मक्षेत्रमा आज मेहनत गरे अनुसार प्रतिफल मिल्न सक्ने दिन पनि रहेको छ। तर आज चन्द्रमामा केतुले गर्दा भेद परेको हुँदाखेरि कार्यक्षेत्रमा सफलताका लागि अलि बढी मेहनत, अलि बढी परिश्रम गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ भने सामान्य अब्जसहरू आउन सक्छ कार्यक्षेत्रलाई लिएर, तर निरन्तर प्रयास गर्दै जानु राम्रो हुनेछ भने आज कार्य सिलसिलामा सहकर्मीबाट सोचेअनुसार ठुलो साथ सहयोग नमिल्न सक्छ। आफूले कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने तपाईँको व्यक्तिगत प्रयासमा केही राम्रा कामहरू सम्पादन पनि हुन सक्ने दिन रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि भने आज राम्रो नै दिन रहेको छ भने सकारात्मक बन्न सक्छ। आर्थिक लाभ हुन सक्ने दिन रहेको छ भने आज तपाईँका लागि कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक नै रहनेछ भने आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न अलि बढी परिश्रम गर्नुपर्ने दिन भने देखिन्छ। आज पारिवारिक जीवनमा त्यति राम्रो समय देखिँदैन। आज पारिवारिक जीवनमा सामान्य अब्जसको भावनाहरू रहन सक्छ। एकअर्काको भावनाहरू सेयर नहुनाले आज मन थोरै खिन्न रहन सक्ने दिन रहेको छ भने परिवारको मनोभावना बुझेर बढ्नुपर्ने दिन हो भने आज गृहिणी वर्गहरूले थोरै सजगता अपनाउनु पर्ने दिन रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा भने आत्मीयतापन बढ्न सक्ने, विद्यार्थी वर्गहरूका लागि प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट नौ भावमा रहेको छ। नृप सुखम भन्ने फल प्रदान गरेको हो। आज तपाईँको कार्य भार बढ्न सक्ने, कार्य जीवन भने थोरै व्यस्त पनि रहन सक्छ, तर आज कर्मचारी वर्गहरूका लागि कार्यपथ प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने दिन हो। आज तपाईँबाट उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्छन्। आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ। मेहनत अनुसार प्रतिफल प्राप्त हुन सक्ने दिन हो। पहिले गरेको परिश्रमको मूल्य पाउन सक्ने दिन पनि रहेको छ भने आज बौद्धिक प्राज्ञिक क्षेत्रमा तपाईँलाई अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईँको मेहनतले सबैको भलो हुने कामहरू सम्पादन हुन सक्ने दिन हो। साथीभाइबाट राम्रो साथ सहयोग जुट्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय फस्टाउन सक्ने समय रहेको छ भने आज भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। यहाँ भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ चाहिँ भन्ने होइन। तपाईँले मेहनत गरे अनुसार जीवनशैली सकारात्मक बाटोमा अगाडि बढ्न सक्छ भनेको आज खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँ आफैमा धैर्यता बढ्नेछ। यसैले मनका नकारात्मक भावनाहरू हट्न सक्ने दिन रहेको छ भने परोपकारी भावना जागृत हुनेछ। धार्मिक आस्था बढ्न सक्ने दिन हो। पारिवारिक साथ सहयोगले गर्दा मन खुसी रहन सक्ने दिन रहेको छ भने दिन सकारात्मक बन्न सक्छ। घरमा अतिथिको आगमनले अतिथिको सत्कार गर्ने अवसर प्राप्त हुनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक खुसी पाउन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। स्वास्थ्य पक्ष अनुकूल बन्न सक्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट आठौं भावमा रहेको छ। कष्ट भन्ने फल प्रदान गरेको छ। आज शारीरिक रूपमा तपाईलाई जोस जाँगरमा कमी आउन सक्ने, शारीरिक आलस्यता बढ्न सक्ने दिन रहेको छ। दिन त्यति राम्रो छैन, थोरै सजगता अपनाउनु पर्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि यसै पनि मबाट केही त्रुटि भयो कि भन्ने भय त्रास रहन सक्छ। आत्मबलमा कमीको महसुस हुन सक्ने दिन रहेको छ भने आज तपाईको काम कार्यहरू समयमा समापन नहुन सक्ने दिन हो भने आज गर्दै गरेको काम कार्यमा बढी प्रयास गर्नुपर्ने दिन रहेको छ। तपाईको योजना अनुसार कामहरू नबन्न सक्ने, अधुरै रहन सक्ने दिन हो भने आज तपाईको मेहनत परिश्रमले सामान्य सफलता प्राप्त गर्न सक्ने समय रहेको हुँदा आफ्नै गर्दै गरेको क्षेत्रमा निरन्तर प्रयास गर्नु राम्रो हुनेछ र थोरै सजग रहनुपर्नेछ भने आज तपाईको लागि व्यवसायिकको क्षेत्रमा हुनुहुन्छ भने आज ऋण लेनदेनमा विशेष ख्याल गर्नुहोला। कुनै पनि गडबडीले गर्दा समस्यामा पर्न सक्ने, कुनै चिन्तामा पर्न सक्ने दिन रहेको छ भने आज केही अशुभ समाचारहरूले मन खिन्न पनि रहन सक्छ। आफ्नो खर्चमा ध्यान दिनुहोला, खर्च अत्यधिक बढ्न सक्छ। आज सकारात्मक सोच गर्दै मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ भने अनावश्यक कठिनपूर्ण यात्राहरूबाट सावधानी रहेको राम्रो हुनेछ भने पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। प्रेमिलो वर्गका लागि आज प्रेम र वैवाहिक सम्बन्धमा सानातिना गल्तीहरूले भावनामा ठेस लाग्न सक्ने, गृहिणी वर्गहरूका लागि पनि आज सन्तुष्टिजनक भने देखिँदैन। अध्ययनमा आज आलस्यता बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्यमा सामान्य गडबडी आउन सक्छ, सजग रहनुहोला। समग्रमा दिन त्यति राम्रो छैन। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँको जीवनशैलीमा केही निखारपन आउन सक्ने, व्यक्तित्वमा आकर्षण बढ्न सक्ने, तपाईँको व्यक्तित्वको अरूले प्रशंसा गर्न सक्ने दिन हो भने आज कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन रहेको छ। साथीभाइबाट साथ सहयोग मिल्नाले कामप्रतिको उत्साह बढ्न सक्ने दिन रहेको छ। तपाईँका कुनै पनि कामहरू रोकिएका थिए भने सुचारू हुन सक्छन्। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यवसायबाट केही लाभ उठाउन सक्ने दिन पनि रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक नै बन्न सक्छ। आज दैनिकी आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ भने व्यापारको सिलसिलामा आज सामान्य यात्राहरू पनि हुन सक्ने दिन रहेको छ भने आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने, पारिवारिक साथ सहयोग जुट्न सक्ने नै दिन हो भने आज विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको प्रेम जीवनमा राम्रो साथ सहयोग पाउन सक्ने, खुसी पाउन सक्ने दिन हो भने आज तपाईँको चन्द्रमामा भेद परेको हुँदा आज मनोरञ्जन गर्ने क्रममा, रमणीयताका कुरामा, घुमफिर गर्ने कुरामा सामान्य खर्च भने बढ्न सक्ने दिन रहेको छ। खर्चमा अलिकति ध्यान दिनुपर्नेछ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै बन्न सक्छ। आज क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वास्थ्य पक्ष, स्वास्थ्यमा खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष सकारात्मक नै रहेको छ। आज समग्रमा दिन राम्रो छ, राम्रो बनाउने प्रयास गर्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा रहेको दिन हो। वित्त लाभ भन्ने फल प्रदान गरेको छ। हिम्मत, जोस, जाँगर बढ्न सक्ने दिन हो। पुरुषार्थ बढ्न सक्छ। आज सबैलाई ओछिँदै आफू काम कार्यमा अग्रसर हुन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि दिगो काममा अग्रसर हुने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने कामप्रतिको रुचि बढ्नेछ। जोस जाँगर बढ्नाले कार्य सफलता मिल्न सक्ने दिन रहेको छ भने आज भाग्यले अवसरहरू जुराउन सक्ने दिन रहेको छ। आज चुनौतीको सामना गर्न पछि नहट्नुहोला। काम कार्यमा सामान्य चुनौतीहरू रहे तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन हो। शत्रुलाई पछि पार्दै आफू अगाडि बढ्न सक्ने दिन हो भने आज यस आनन्द प्राप्तिको दिन रहेको छ। सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने दिन हो भने वैदेशिक काम कार्यको पक्ष सकारात्मक बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो भने आय आम्दानी पक्ष सकारात्मक बन्न सक्छ। आर्थिक खर्च भने सामान्य ध्यान दिनुहोस्, थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आज राजनीति र सामाजिक जीवनमा उच्च प्रगति हुन सक्ने दिन हो भने पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ। आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम र वैवाहिक सम्बन्धमा केही समय छुट्याउनु राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्न सक्छ। आज स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि समग्रमा दिन तपाईँका लागि राम्रो नै देखिन्छ। मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट पाँचौँ भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ। आज तनाव र समस्याको जन्जिरबाट काम कार्यको क्षेत्रमा भएका समस्याहरूबाट बाहिर निस्किन सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज तपाईँको धैर्य र लगनशीलताले अवसरहरू दिलाउन सक्छ। आज शरीर फुर्ती रहनाले कार्यमा उत्सुकता बढ्नेछ। गरेको काम कार्यमा सफलता मिल्न सक्ने दिन हो। सामाजिक र धार्मिक कार्यप्रति रुचि बढ्न सक्ने दिन रहेको छ भने सेवामूलक काम कार्यबाट धनलाभ हुन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय हो भने आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने दिन पनि रहेको छ भने मन प्रस्फुलित रहन सक्छ। आज ईर्ष्या गर्नेहरू पछि पर्नेछन् भने शुभ समाचार सुन्न पाइन सक्ने दिन पनि रहेको छ भने पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना रहनेछ। सन्तानबाट केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन पनि रहेको छ। प्रेमिल जोडीका लागि आज आफ्नो प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज तपाईँको बुद्धि तेज रहन सक्ने दिन रहेको छ। रचनात्मक कार्यहरूमा मन जान सक्छ। आज मनोरञ्जनको क्षेत्रमा सरिक पनि हुन सक्ने दिन रहेको छ भने सहयोगीबाट खुसी मिल्न सक्छ। विगतका केही नराम्रा घटनाहरूले मन थोरै विचलित गराउन सक्छ, यो कुरामा ध्यान दिनुहोला। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। तपाईँले पनि आफूले पनि मेहनत गरेर बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमाको गोचर चतुर्थ भावमा रहेको छ। कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। आज कार्यक्षेत्र सामान्य रहनेछ भने आज आम्दानी पक्ष पनि धैर्यता भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि तपाईँको योजना अनुसार सबै कामहरू नबन्न सक्छन्। घर गृहस्थ जीवनका सामान्य काम कार्यमा समय बित्न सक्ने दिन रहेको छ। भोलिका लागि परियोजना बनाउनु पर्ने दिन हो भने आज पार्टनरसिप काम कार्यहरू तपाईँको व्यक्तिगत काम कार्यमा भने त्यति राम्रो देखिँदैन। पार्टनरसिप काम कार्य भने केही राम्रो हुन सक्ने दिन रहेको छ। आज कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेको काम कार्यहरू राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि आज नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। आज दिन त्यति लाभदायी समय भने देखिँदैन। मनमा केही नकारात्मक भावनाहरू बढ्न सक्छन्। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ भने आफन्त, परिवार र बन्धुबान्धवमा केही वैमनस्यताहरू आउन सक्ने दिन रहेको छ। परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्नेछ। सन्तानबाट केही खुसी महसुस गर्न सक्ने दिन भने रहेको छ भने आज तपाईँले आफ्नो मनका तनावहरूलाई हल्का गर्नका लागि आफ्नो सन्तानसँग केही समय बिताउनु राम्रो हुनेछ भने प्रेमिल जोडीका लागि एकअर्कामा खिन्नताको बोध हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्ध त्यति राम्रो देखिँदैन। गृहिणी वर्गहरूका लागि कहाँ कहाँ मनभित्र केही चित्त नबुझे जस्तो असन्तुष्टि बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउनेछ भने स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने दिन हो। आजका लागि समग्रमा सजग भएर बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तेस्रो भावमा रहेको छ।
द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि जोस जाँगर प्रशस्त हुन सक्ने दिन रहेको छ। आफ्नो काम कार्यमा दक्षता हासिल गर्न सक्ने समय रहेको छ भने अरूलाई प्रभावित पार्दै आफ्नो काम बनाउन सक्ने दिन हो। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने दिन राम्रो रहनेछ भने आज थोरै समयमा केही महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ। भाग्यले साथ दिन सक्ने दिन हो। भाग्यले साथ दिन्छ भन्दैमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। मेहनत अनुसार प्रतिफल मिल्न सक्ने दिन रहेको छ। आज तपाईँको रोकिएको धन हात पर्न सक्छ। प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्छ, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु पनि आवश्यक देखिन्छ भने आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला, चिन्ता गराउन सक्छ र सजिलैसँग समाधान गर्दै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। जीवनलाई सहज बनाउन आफ्नो आकाङ्क्षाहरूलाई सीमित बनाएर सीमित योजनामा अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा दाजुभाइबाट, दिदीबहिनीबाट साथ सहयोग पाउन सक्ने, आत्मीयतापन बढ्न सक्ने दिन हो भने प्रेम जीवनमा आज नजिकताको आभास हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइप्रति रुचि बढ्न सक्ने, जोस जाँगर हुन सक्ने दिन हो भने स्वास्थ्य पक्ष समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। आफूले पनि सकारात्मक सोचका साथ अगाडि बढ्नुभएमा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर भेद अनुसार तयार गरेर फलित गरेको हो। हजुरहरूलाई कस्तो लाग्दैछ अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।